व्यवस्थाको पुस्तक अध्याय 3। ओग राजा पराजित भएका। त्यसपछि हामीहरू बाशानतिर लाग्यौं। एद्रेईमा बाशानका राजा ओग आफ्ना सबै फौज लिई हामीसित लडाईँ गर्न आए। परमप्रभुले मलाई भन्नुभयो, त्यससँग नडराऊ, किनकि त्यसलाई, त्यसका सबै फौज र त्यसको देश समेत मैले तिमीहरूका हातमा सुम्पिदिएको छु। तिमीहरूले हेस्बोनमा राज्य गर्ने एमोरीहरूका राजा सिहोनलाई जसो गर्यौ त्यसलाई पनि त्यसै गर। अनि परमप्रभु हाम्रा परमेश्वरले बाशानका राजा ओग र उनका सबै फौजलाई हाम्रा हातमा सुम्पिदिनुभयो। हामीले एउटै पनि नछोडी सबैलाई मार्यौं। त्यसै बेला हामीले एउटै नछोडी उनका सबै 60 सहरहरू कब्जा गर्यौं। बाशानमा ओगको राज्य अर्गोबको सम्पूर्ण इलाका समेत। यी सबै सहरहरू अग्ला अग्ला पर्खालले घेरिएका आग्लाहरू र मूल ढोकाहरू भएका थिए। यी बाहेक पर्खाल नभएका धेरै गाउँहरू पनि थिए। अनि हेस्बोनका राजा सिहोनलाई गरे झैँ उनीहरूका सबै सहर, पुरुष, स्त्री र बालकहरूलाई सम्पूर्ण रूपले हामीले नाश गर्यौं। तर सबै गाईबस्तु र सहरका धनमालहरू हामीले जितका सम्पत्ति स्वरूप आफ्नै निम्ति लग्यौं। हामीले त्यस बेला यी दुई एमोरी राजाका हातबाट अर्नोन खोलादेखि हेर्मोन डाँडासम्म यर्दनको पूर्वपट्टिको देश लियौं। हेर्मोनलाई सिदोनीहरूले सिरियोन र एमोरीहरूले सेनिर भन्दछन्। तराईका जम्मै सहर र सबै गिलाद र सम्पूर्ण बाशान, बाशानमा भएका ओगका राज्यका सलका र एद्रै सहरहरूसम्मै हामीले लियौं। रपाईहरूमा बाशानका राजा ओग मात्र जीवित थिए। उनको पलङ फलामको थियो। यो पलङ अझसम्म अम्मोनीहरूको सहर रब्बामा छ। हातको नाप अनुसार यो 9 हात लामो र 4 हात चौडा थियो। देश विभाजित भएको। त्यस बेला हामीले त्यो देश अधिकारमा लिँदा अर्नोन खोलाको अरोएरदेखि उत्तरतिर भएको इलाका र गिलादको पहाडी देशको आधा, त्यहाँका सहरहरू समेत मैले रुबेनी र गादीहरूलाई दिएँ। गिलादको बाँकी भाग र ओगका राज्यको सम्पूर्ण बाशान मैले मनस्सेको आधा कुललाई दिएँ। बाशानमा भएको अर्गोबको सबै क्षेत्र रपाईहरूको देश भनिन्थ्यो। मनस्सेका सन्तान याइरले गसुरी र माकातीहरूको सिमानासम्म अर्गोबको सबै इलाका लिए र त्यसलाई आफ्नै नाउँ दिए। यसैले आजसम्म पनि बाशानलाई हब्बात याइर भनिन्छ। अनि मैले गिलाद चाहिँ माकिरलाई दिएँ। तर मैले रुबेनी र गादीहरूलाई गिलाददेखि अर्नोन खोलासम्म, खोलाको मध्य भाग त्यसको सिमाना थियो, र अम्मोनीहरूको सिमाना यब्बोक नदीसम्म दिएँ। त्यसको पश्चिमी सिमाना अराबाको यर्दन, किन्नरेतदेखि पिस्गाको भिरमुनि रहेको अराबाको समुद्र अर्थात् खारा समुद्रसम्म थियो। त्यस बेला मैले तिमीहरूलाई यसो भनेर आज्ञा गरेँ, परमप्रभु तिमीहरूका परमेश्वरले यो देश तिमीहरूलाई अधिकार गर्नलाई दिनुभएको छ। तापनि तिमीहरूमध्ये सबै योद्धाहरू हतियार भिरेर तिमीहरूका इस्राएली दाजुभाइहरूका अघि जानुपर्छ। तर तिमीहरूका पत्नीहरू, बालबच्चाहरू र पशुहरू मैले दिएका सहरहरूमा रहनेछन्। तिमीहरूका धेरै पशुहरू छन् भनी मलाई थाहा छ। परमप्रभुले तिमीहरूलाई झैँ तिमीहरूका दाजुभाइहरूलाई विश्राम नदिएसम्म र तिनीहरूले पनि परमप्रभु तिमीहरूका परमेश्वरले यर्दन पारी तिनीहरूलाई दिनुभएको भूमि अधिकार नगरेसम्म तिमीहरूले यसो गर्नु। त्यसपछि मैले तिमीहरूको अधिकारमा दिएको देशमा हरेक मानिस फर्केर आउन सक्छ। मोशा यर्दन पारी जान मनाही। मैले त्यस बेला यहोशूलाई यस्तो आज्ञा दिएँ, परमप्रभु तिमीहरूका परमेश्वरले यी दुई राजालाई जसो गर्नुभयो ती सबै तिमीले आफ्ना आँखाले देखेका छौ। अब तिमीहरू पारी जाँदा ती सबै राज्यहरूलाई पनि परमप्रभुले त्यसै गर्नुहुनेछ। उनीहरूदेखि नडराओ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूका निम्ति लड्नुहुनेछ। अनि त्यस बेला मैले परमप्रभुलाई यसरी बिन्ती चढाएँ, हे परमप्रभु परमेश्वर, तपाईले आफ्नो दासलाई आफ्नो महानता र आफ्नो पराक्रम देखाउन लाग्नु भएको छ, किनभने स्वर्ग र पृथ्वीमा कुन ईश्वर छ जसले तपाईका जस्तै काम र प्रतापी कार्य गर्न सक्छ? मलाई पारी जान दिनुहोस् र यर्दन पारीको त्यो असल भूमि त्यो सुन्दर पहाडी देश र लेबनान म देख्न पाऊँ। तर तिमीहरूले गर्दा परमप्रभु मसित रिसाउनु भएको थियो र उहाँले मेरो कुरा सुन्नु भएन। परमप्रभुले मलाई भन्नुभयो, भयो, अब यस विषयमा मसँग अरू कुरा नगर। पिस्गाको टाकुरामा उक्ली अनि उत्तर, दक्षिण, पूर्व, पश्चिम चारैतिर हेर। आफ्ना आँखाले त्यो देश हेर, किनकि तैँले यर्दन पार गर्न पाउने छैनस्। तर यहोशूलाई आज्ञा दे र त्यसलाई प्रोत्साहन दिएर साहसिलो बना, किनकि त्यसले नै यी मानिसहरूलाई पारी लैजानेछ र तैँले देख्न लागेको त्यो देश तिनीहरूलाई अधिकार गर्न लाउनेछ। यसकारण हामीहरू बेथपोर नेरको बेसीमा बस्यौं।